राजाको सम्पत्ति यति छ कि बयान गरेर साध्य छैन, उहाँ स्विस ब्याङ्कमा राखेको छ, हाम्रो सरकार आएपछि त्यो ल्याएर तिमीलाई बाँडिदिन्छु हो भनिठान्नुभयो तपाईँले।
उहुँ, अँ,
आज उहाँहरूको शासन आएको यतिका वर्ष दशकौँ भइसक्यो, खोइ राजा सम्पत्ति खोइ स्विस ब्याङ्कको, कि उहाँहरूले बाँडेर खानुभयो? र पछि गएर नेपाल सरकारको दोस्रो श्रेणी, प्रथम श्रेणी, विशिष्ट श्रेणी सरहको कर्मचारी सरह
उहुँ,
शिक्षकलाई त्यो स्तरमा लगेर आजन्म घरको आँगनमा छेउको स्कुलमा पढाएर बाँचुन्जेल पेन्सन खाने प्रबन्ध यो केशरबहादुरले गरे। मातृभाषामा पढाउने, आज मातृभाषाका अनेक अनगिन्ती गफ यिनीहरूले गरेका छन्।
उम्,
नेपालमा पहिलो पटक
हजुर।
सिन्धुपाल्चोकको हेलम्बुमा मातृभाषा अर्थात् शेर तामाङ भाषामा प्राथमिक शिक्षा पढ्ने पढाउने प्रबन्ध यो केशरबहादुरले गरे।
सबै नमस्कार, मुगलानी खबर अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। म छु गणेश छेत्री। आज हामी एउटा जम्का भेटमा छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल सरकारको छैटौँ पटकसम्म मन्त्री भइसक्नुभएका पूर्व मन्त्री तथा राष्ट्रिय शक्ति नेपाल अभियानका संयोजक केशर बहादुर बिष्ट। हामी उहाँसँग आज केही राजनीतिक छलफल, केही समसामयिक विषयवस्तु र यति बेला समाजमा केही उठेका प्रश्नहरूलाई हामी चिरफार गर्ने प्रयास गर्नेछौँ। मन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज हामी देश एकदमै एउटा आक्रान्त छ, विकराल स्थितिमा छ। यही विषयमा हामीले केही समाजलाई केही दिन सक्छौँ कि यहाँका विचार विमर्शहरू हामीलाई समाजमा हामी देखाउन सक्छौँ कि भन्ने उद्देश्यले आज हामी यहाँ आएका छौँ। यहाँको सर्वप्रथम त यहाँको राजनीतिक जीवन कसरी प्रेरित भएर सुरुवात भयो?
खोइ अब झन्डै अब 47 48 त्यसरी जोड्यो भने 50 वर्षभन्दा हुन्छ।
50 वर्ष।
50 वर्ष भयो म सक्रिय र क्रियाशील राजनीतिमा लागेको।
हजुर।
त्यति बेला राजनीति चाहिँ नि समाजसेवाको विषयलाई केन्द्रबिन्दु बनाएर राजनीति गरिहा।
हजुर।
म त्यति बेला विश्वविद्यालयमा पढ्थेँ। एउटा एनडिएस भन्ने एउटा नेसनल डेभलपमेन्ट सर्भिस भन्ने एउटा कार्यक्रम थियो विश्वविद्यालयमा कि एमए गर्नुभन्दा अघि एक वर्ष गाउँमा गएर सेवा गर्नुपर्ने एउटा प्रावधान थियो।
हजुर।
अनि त्यो कार्यक्रम लागू गर्नुभन्दा अघि यो कस्तो हुन्छ यो कार्यक्रम भनेर यसमा हामी 4-5 जना त्यति बेलाका युवाहरू मिलेर हामीले त्यसलाई ट्रायल को काम गर्नलाई हामी एक वर्ष गाउँमा बस्न गयौँ।
हजुर। हजुर। हजुर।
हामी 4 जना चाहिँ नि सिन्धुपाल्चोकको केही गाउँहरूमा गएर बसेर गाउँको जनजीवनसँग साथ भएर त्यहाँको स्कुल, त्यहाँको शिक्षा प्रणाली, त्यहाँको वन, त्यहाँको कृषि, त्यहाँको यातायात, त्यहाँको सामाजिक परिस्थितिमा घुलमिल गरेर सकेको सघाउने, मद्दत गर्ने काम थियो।
हजुर।
मुख्य गरेर मूल काम चाहिँ स्कुलमा शिक्षक हुने काम थियो। किन त्यति बेला पढे लेखेको र योग्यता भएको शिक्षकको असाध्यै कमी भएको बेला थियो।
हजुर।
टेस्ट पास गरे मान्छेले स्कुल चलाउने, हाई स्कुल चलाउने यस्तो अवस्था थियो।
हजुर।
अब विश्वविद्यालय स्तरको विद्यार्थी गएर गाउँमा गएर पढाइदिने भने चाहिँ अलिक ठुलै कुरा हुन्थ्यो त्यति बेला।
हजुर।
त्यस कामबाट सुरु भएर अनि समाजसेवामा उत्प्रेरणा दिने काममा लागेका हुनाले राजनीति भने नै मेरो लागि समाजसेवा भयो,
भनेपछि राजनीतिमा लाग्नुभन्दा अगाडि नै समाजलाई केही दिनुपर्छ भन्ने पूर्व प्लान यहाँको बन्यो।
पूर्व प्लान भयो। अब त्यो अब अहिलेको राजनीति भने चाहिँ राजनीतिमा जे पनि चल्छ, जे पनि हुन्छ, जे गरे पनि हुन्छ, एउटा भनाइ छ नि, everything is fair in love and war भने जस्तो जे गरे पनि हुनेको नाम राजनीति।
हजुर। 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 यस। हजुर।
हुँदा हुँदा विकृतिको नाम राजनीति, लुटको नाम राजनीति, फुटको नाम राजनीति, भ्रष्टाचारको नाम राजनीति, वा समाजमा केही नराम्रो भयो भने अब यहाँ राजनीति लाग्यो, अथवा खराब भयो भने राजनीति लाग्यो, झगडा भयो राजनीति लाग्यो। के राजनीतिलाई नराम्रो नराम्रो नराम्रोपट्टि मात्रै त्यसलाई प्रोजेक्सन हुन पुग्यो। यथार्थमा राजनीति त ठुलो चिज हो।
हजुर।
राजा नाम नीति राजनीति हो, नीतिमध्येको सबभन्दा ठुलो कुराको नाम राजनीति हो, अथवा नीति नाम राजा राजनीति हो।
हजुर।
कि राज्यमा राज्यको सबैभन्दा ठुलो राज्य विकासको, राज्यको उन्नतिको, राज्यको संरक्षण र सम्वर्धनको नाम राजनीति हो। तर यथार्थमा हाम्रो मुलुकमा आजको दिन चाहिँ नि बदनामको नाम राजनीति, भ्रष्टाचारको नाम राजनीति, अनैतिकताको नाम राजनीति, घुसखोरीको नाम राजनीति, अब नराम्रो जतिको नाम राजनीति भयो, गलत भयो।
परिभाषा नै गलत रूपमा लगाउने भयो।
यथार्थमा त्यो राजनीति होइन। अब हामीलाई दुःख चाहिँ के भयो भन्नुहुन्छ भने जीवन त्यसमा बिताइयो होइन, जीवनको अन्तमा के पाइयो त भन्दाखेरि राजनीति गर्ने भन्ने मान्छे चोर, राजनीति गर्ने भन्ने मान्छे भ्रष्ट, राजनीति गर्ने मान्छे झुटो, राजनीति गर्ने मान्छे बेइमान, राजनीतिको बोलीको ठेगान छैन, राजनीतिको भनाइ एउटा काम गराए अर्को, धोखाको नाम राजनीति।
हजुर।
यो जिन्दगीभरको कमाइ त यस्तो पो हात लाग्न लाग्यो हामीलाई। त यो छटपटीले यो त होइन राजनीति त। मुलुक पहिलो प्राथमिक कुरा हो, मुलुक नरहे यहाँ को रहन्छ र? पार्टी भने पहिलो मुलुक प्राथमिकता हो, अनि पार्टी हो।
हजुर।
पार्टी मुलुकै नरहे के को पार्टी, मुलुकै नरहे के को राजनीति? त्यसो भएको हुनाले आजको दिनमा आएर त यो स्तरहीनता र गुलामी, कसैको बाहिरका मान्छेको चाहिँ नि विदेशीको मार्फतबाट आश्रित, पालित, पोषित, निर्देशित भएर मुलुकमा फाइदा लिन हिँड्ने मान्छेहरूको जमातको राजनीति। उदाहरण नै विदेशको मात्रै। देशको आदर्श के त भन्दा कार्ल मार्क्स, देशको आदर्श के त भन्दा के के हो, लेनिन अथवा माओ।
लेनिन, माओ,
देशको उनीहरू संसारका ठुला मान्छे होलान्, तर यस मुलुकको ठुलो मान्छेलाई सम्झिने होइन।
होला मात्र सम्झाउँदैन।
जसले मुलुक बनायो त्यसलाई नसम्झिने, त्यसको शालिग भत्काइदिने।
हजुर। हजुर।
जसले यो देशलाई चाहिँ नि देशको सीमाको रक्षा गरेर आजसम्म हामीलाई एउटा सुन्दर स्वर्ग जस्तो जमिन मुलुक छोडेर गयो, त्यसलाई सम्झिने होइन, होइन?
हजुर। हजुर।
पढ्ने नै त्यस्तो त्यस्तो कुरा मात्रै पढ्ने। यहाँ भीमसेन थापा कसैले पढ्छ?
पर्दैन।
पढ्दैन नि। पृथ्वीनारायण शाह पढ्दैन, भीमसेन थापा पढ्दैन, भानुभक्त पढ्दैन, लक्ष्मीप्रसाद देवकोटा पढ्दैन। अर्थात् देश नसम्झिने मान्छेहरूको देशलाई तुच्छ सम्झेर पराईलाई ठुलो ठानेर पराईले के थाहा छ नेपाल, पराईले कहाँ बुझेको छ नेपाल? अहिले सारा कुरा जस्तो संहिताको कुरा त्यस्तै, कुनै मुलुक राम्रो भयो होला संहिताले, तर नेपालमा संहिता लागु हुन्छ हुँदैन?
त्यो सङ्घीयता विषयमा फेरि हामी आउनेछौँ।
बिल्कुल
अहिले म के भन्न चाहन्छु भने अहिलेसम्म यहाँले जेल जीवन बिताउनु भयो कि भएन राजनीतिक यात्रामा?
थोरै, धेरै थोरै, धेरै थोरै छ।
थोरै।
म विद्यार्थी हुँदाखेरि
पञ्चायतकालमै।
पञ्चायतकालमा 6-7 दिन यसो पुलिसले थप्पड सप्पड हिर्काएर
अहिलेको माहौलमा के छ भने कसले कति वर्ष जेल जीवन बितायो, कसले कति वर्ष भूमिगत जीवन बितायो, यसले जसले धेरै जेल जीवन बितायो र जसले धेरै त्यस्ता खालका जीवन व्यतीत गर्यो त्यही नै एउटा क्वालिफाइड नेता हो, अथवा त्यसले धेरै राजनीतिको लागि एउटा सङ्घर्ष गर्यो अथवा त्यसले चाहिँ योगदान दियो भन्ने खालको छ नि, त्यसमा तपाईँको बुझाइ के छ?
त्यस्तो। अब अलिक कटु होला मैले भन्दाखेरि, झापामा 25-30 हो कि 40 बिघा जमिन भएको, घरमा 2 हल गोरु भएको, खाना लाउन पुगेको
हजुर। पुग्यो।
धर्मप्रसाद ढकालजी, म नाम भन्दैछु, धर्मप्रसाद ढकालजी बिहान आफ्नो घरको भान्सामा भात खाइरहेको बेलामा आन्दोलन र क्रान्तिको नाममा एक थरी युवा त्यो भात खाइराखेको चुलोमा गएर त्यसको हत्या गरे बापत सरकारले तत्कालीन त्यो हत्यारालाई ज्यानमारा भनेर समातेर जेल हाले बापत 12 वर्ष जेल हालेको कथा यहाँ जिउँदो छ।
हजुर।
भने वास्तविक राजनीतिको लागि होइन त्यो।
म नाम लिन चाहन्न, अर्थ बुझ्नुभयो होला है।
बुझ्यो।
म 12-12 वर्ष जेल बसेर आएको। किन जेल बसे 12 वर्ष भने धर्मप्रसाद ढकाल मार्या हुनाले। धर्मप्रसाद ढकाल भनेको एउटा गाउँको झापाको सम्पन्न मान्छे, 40 बिघा थियो कि 50 बिघा थियो जमिन उहाँको। त्यो 40 बिघा 50 बिघा जमिन हुने, घरमा 2 हल गोरु हुने मान्छे ठुलो सामन्ती भयो। बुद्धिको तह हेर्नुहोस् है, त्यस्तो सामन्तीलाई मारे बापत अनि ज्यानमारा भएर 12 वर्ष जेल बसे बापत म जेल बसेको कथा गर्ने मान्छेहरू यहाँ थुप्रै छ।
हजुर हजुर। भने यो
त्यसमध्येको एउटा नायिका त मुख्य मान्छे नै हुनुहुन्छ है।
भने राजनीतिकतिर गयो, वास्तविक वो त दण्ड पाएको थियो।
अब त्यति बेला एउटा भनाइ पनि थियो, म त्यसको समर्थनको लागि होइन तर उदाहरणको लागि भने, राजा महेन्द्र गाउँ गाउँ डुल्न जाँदाखेरि गाउँमा चाहिँ नि बुढाबुढीलाई कस्तो छ त आमा आजभोलि यो व्यवस्था नयाँ व्यवस्था लागू भएपछि, उहाँले नयाँ व्यवस्था लागू भएपछि सोद्धाखेरि राम्रो छ सरकार, गाउँका चोर लुच्चा लफङ्गा डाका जति सबै पञ्च भएछन्, गाउँमा आनन्द छ, केही पिर गर्नु पर्दैन भनेको थियो अरे भने जस्तै कुरा हो यो।
हजुर। हजुर।
अर्थात् के आफ्नो योग्यता भने के एउटा देशको 3 पटक प्रधानमन्त्री भएको मान्छे, क्षमा गर्नु होला म नाम लिन्न, 3 पटक प्रधानमन्त्री भएको मान्छे हरेक पटक जाँच आएपछि जेल जाने। म त देशको शिक्षा मन्त्री हेर्नुहोस्, मलाई थाहा छ सबै।
हजुर।
हरेक पटक जाँच आएपछि जेल जाने, जेलबाट जाँच दिने, जाँच पास गर्ने। एसएलसी जेलबाट पास, आइए जेलबाट पास, बिए जेलबाट पास। त्यस्ता विद्वानहरूले राज्य 3 पटक 4 पटक प्रधानमन्त्री भएर चलाएको देश यो। अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरू है। त त्यो स्तरहीनताको अथवा चाहिँ नि कारणको पराकाष्ठा हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि जेल जानुलाई नै योग्यता मान्ने कुरा चाहिँ नि मलाई मन्जुर छैन, त्यो होइन।
मान्नुहुन्न। तर के छ भने पछिल्लो समय त उहाँहरूले नै लिड गर्दाखेरि नेपाली राजनीतिमा धेरै व्यवस्थाहरू फेरिए नि।
यो कस्तो हुन्छ, त्यसको परिणाम त आज हामी भोग्दैछौँ देशको।
अँ अँ
किन तपाईँले नचाहिँदो सपना बोकाउनु भयो, नचाहिँदो सपना बोकाउनु भयो, घाँस बाँस कपास दिन्छु भन्नुभयो, खोइ घाँस खोइ कपास खोइ बाँस खोइ, मान्छेले पत्यायो त्यो कुरा।
हजुर।
त्यति मात्रै होइन, यस्तो माहौल सिर्जना गर्नुभयो, राजाको सम्पत्ति यति छ कि बयान गरेर साध्य छैन, उहाँ स्विस ब्याङ्कमा राखेको छ, हाम्रो सरकार आएपछि त्यो ल्याएर तिमीलाई बाँडिदिन्छु हो भन्ठान्नुभयो तपाईँले। आज उहाँहरूको शासन आएको यतिका वर्ष दशकौँ भइसक्यो, खोइ राजा सम्पत्ति खोइ स्विस ब्याङ्कको, कि उहाँहरूले बाँडेर खानुभयो? होइन भने त त्यो ल्याइदिएन ल, कसले रोक्यो? बाटो हिँडेको मान्छेलाई चाहिँ मदन भण्डारी मारेको, मदन भण्डारीको हत्यारा हाम्रै आँखा अगाडि हिँडिरहेको छ, हामीले चिनेको छ भन्ने मान्छे त प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँको श्रीमती राष्ट्रपति हुनुहुन्छ अहिले।
तर त्यो भएन,
त्यो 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 समात्नलाई कसले रोक्यो?
रोकेन।
खोइ त्यो मदन भण्डारीको हत्यारा खोइ?
तर पनि नेपाली राजनीतिमा
म तपाईँलाई एउटा दुइटा अरू थपौँ। एउटाले त्यस्तो गर्यो, घाँस बाँस कपास दिन्छु भन्यो, ठिटा जतिलाई जम्मा गर्यो, ऋण लिएको छ भाइ छ, हाम्रो शासन आएपछि ऋण तिर्नु पर्दैन हिँड्नुहोस् भन्यो, ऊ ऋण तिर्नु पर्दैन भन्ठानेर हिँड्यो। जुन घरमा बसेको छ बसेको घरको कोठा तिम्रै हुन्छ, तिम्रै नाममा गरिदिन्छु, त्यो डेरामा बसाले त्यो मेरै हुन्छ भन्ठानेर हिँड्यो। 4-4 बिघा जमिन दिन्छ यो जमिन नहुनेलाई। तपाईँ एउटा एकछिन मान्छेलाई बेकुफ बनाउनेको कल्पना गर्नुहोस्। 3 करोड नेपालीलाई एउटा नेपालीलाई 4-4 बिघा जमिन दिनु पर्यो भने अहिलेको नेपालभन्दा 3 गुणा ठुलो नेपाल चाहिन्छ। कहाँबाट ल्याउनुहोस् त्यो नेपाल? तर भ्रम पर्यो मान्छेलाई, हो भन्ठाने।
तर केही उपलब्धि त होला नि।
अब उसले त्यो आकाशे कुरा गर्यो, आकाशे कुरा गर्यो, त्यसैमा यसले त बेइमान कुरा गर्यो भनेर त्योसँग थाकेर हैरान भएको बेलामा अर्को ज्यान मारेर निस्क्यो। हेर्नुहोस् फेरि दिने भए दे, नभए मारिदिन्छु भनेपछि उसलाई जनता फेरि फसायो। उसले दिन्छ कि भनेर आशाले 10 वर्ष बितायो, यसले मारिदिन्छु भनेर अर्को 10 वर्ष खायो। अब यो यस्तै किसिमको रडाकोमा गर्दै गर्दा आजको दिन चाहिँ नि जनता थाकेर वाक्क भएर यी चोरै चोरको फेला परिएछ बा, यो राजनीति भने बदमासै बदमास मात्रै हुनु रहेछ, झुटो मात्रै रहेछ भनेर जनता वाक्क भएको अवस्था छ अहिले।
यो तपाईँको बुझाइमा यो राजनीतिक परिवर्तनसँगै जुन जति सोचिएको थियो अथवा जुन प्लानिङ गरिएको थियो त्यति उपलब्धि नभएको हो कि पूर्ण रूपमा जिरै उपलब्धि भएको हो? त्यो जिरो उपलब्धि मान्ने त्यसलाई, किनभने केही परिवर्तन त भयो नि।
नै यस्तो भयो, यो त बोकाले दाइँ गरेको कुरा भयो क्या। तपाईँलाई दाइँ गर्नु थियो भने गोरुले दाइँ गर्नु पऱ्यो नि है।
भन्थ्यो।
अब त्यो हल्ला गर्ने बेला त सबैलाई रमाइलो भयो, ढुङ्गा हिर्काउने बेला सबैलाई रमाइलो भयो, लुटी खाने बेलामा सबैलाई रमाइलो भयो, पैसा तिर्नु पर्दैन भन्ने बेला सबैलाई रमाइलो भयो। तर यथार्थमा सबै कुरा त त्यस्तो हुँदैन।
हुँदैन।
नभएपछि तपाईँ त्यसबाट जुन फ्रस्ट्रेसन पैदा भयो, अब त्यो दाइँ गर्नलाई गरेको खलिया नै होइन। तपाईँले ल्याएर त्यहाँ बोका बाँधिदिनु भयो अनि त्यो दाइँ भएन भनेर कराएर त भएन नि, दाइँ गर्नलाई त गोरु चाहियो।
भएन, गोरु चाहियो।
अर्थात् त्यो क्षमता मैले अघि भने नि, जेल बसेर योग्यता बढाए मान्छेले अन्तमा माग के भयो भन्दा यो भर्ना भएपछि स्वतः पास हुनुपर्छ, कहाँको जाँच किन चाहियो? सांस्कृतिक मूल्य मान्यता मास दिनुपर्छ, किनभने सिकेको त उहाँको चिनमा कल्चरल रिभोल्युसनबाट सिके, चिन फर्केर उहाँ कल्चरल रिभोल्युसन गलत भयो भनेर कान समातेर क्षमा मागेर चिन फर्केर कहाँ पुगिसक्यो, यिनीहरू भर्खर कल्चरल रिभोल्युसन सिक्दैछन्, नाच्न सिक्दैछन्, मास्न सिक्दैछन्। अब जाने के भयो त भन्दा भएको चिज मास्नुहोस्, नयाँ चिज आफै निस्किन्छ। हेल्थ पोस्ट मासिदिने, त्यो कसको बिग्रिएछ हेल्थ पोस्ट? झोलुङ्गे पुल मासिदिने होइन, त्यो मासेपछि मोटर जाने पुल बनायो, त्यो झोलुङ्गे पुल मासे मतलब आयो। त्यो खोला तर्ने पुलै भत्काइदिएपछि त्यो भएको चिज भत्काउनु पर्छ भन्ने नाममा यिनले त्यस्तो सिके। अस्पताल बनाए हेल्थ पोस्ट नराखे ठिक छ, हेल्थ पोस्टमा बम हानेर पड्काउन त्यो हेल्थ पोस्ट कसको दुश्मन? त्यो एउटा घरमा त्यति बेला पञ्चायतको अफिस थियो होला, त्यो घर दुश्मन हुन्छ र?
हुँदैन, भइगयो।
त्यो साइनबोर्ड झिकिदिए भइगयो नि, त्यो घर त चाहियो नि त सबैलाई, तर ऊ पञ्चायतको घर बम पड्काइदिने नेता त्यस्तो। अहिले आपसमा भनाभन गरेर सुन्नु भएको छैन। अस्ति मात्रै पुष्प कमल दाजीले केही समय अगाडि गिर्जाबाबु हामीलाई चाहिँ पुलिसको थाना पड्काइदेऊ, अलिक ठुलो हमला गरिदेऊ, आर्मीमा बम हानिदेऊ भनेर भन्नुहुन्थ्यो भन्नुहुन्छ उहाँहरू। हँ, कसले कसलाई पड्काउने, कसले कसलाई मास्ने, मान्छे मार्ने, छाला टाङ्ने, त्यसरी बाकस भर्ने राजनीति चाहिँ नि बन्दुकको नालबाट आउँछ भन्ने सिद्धान्तमा पालित पोषित भएका मान्छेहरूले गर्ने काम भयो त्यो
अब हजुर, यति कुरा गर्दै गर्दा 45 सालभन्दा अगाडि नै तपाईँ 6 पटक जति मन्त्री भइसक्नु भएको छ, विभिन्न मन्त्रालय यहाँले सम्हालिसक्नु भएको छ।
हो। नै विभिन्न थिएन। म 6 पटकमा 5 पटक मन्त्री चाहिँ शिक्षा तथा संस्कृतिको मात्रै भए।
ओके, यो मन्त्रालय तपाईँले लिँदै गर्दा अथवा मन्त्रालय सम्हाल्दै गर्दा अब भन्न सक्छन् कि केशरबहादुर विष्टले पनि त्यो बेलामा के गरेको थियो र भनेर चाहिँ जनताले यति बेला भन्न सक्छ। र तपाईँको तत्कालीन समयको जुन पद ग्रहण गर्दा के परिवर्तन भयो त यो देशमा?
ओहो, तपाईँलाई धेरै धन्यवाद छ।
के परिवर्तन भयो?
मास्टर भनेका
हजुर
ज्यालादारी हिसाबले तलब खाने शिक्षा प्रणाली मात्रै भएको देशमा
हजुर।
वर्ग क्लास खडा गरेर third class, second class, first class तत्कालीन श्री 5को सरकार र पछि गएर नेपाल सरकारको दोस्रो श्रेणी, प्रथम श्रेणी, विशिष्ट श्रेणी सरहको कर्मचारी सरह शिक्षकलाई त्यो स्तरमा लगेर आजन्म घरको आँगनमा छेउको स्कुलमा पढाएर बाँचुन्जेल पेन्सन खाने प्रबन्ध यो केशरबहादुरले गरे। अब के गरे भनेर सोध्नुहुन्छ भने
हजुर।
मातृभाषामा पढाउने, आज मातृभाषाका अनेक अनगिन्ती गफ यिनीहरूले गरेका छन्। नेपालमा पहिलो पटक
हजुर।
सिन्धुपाल्चोकको हेलम्बुमा मातृभाषा अर्थात् शेर तामाङ भाषामा प्राथमिक शिक्षा पढ्ने पढाउने प्रबन्ध यो केशरबहादुरले गरे। नेवारी भाषाको एसएलसीसम्मको कोर्स राखेर नेवारी भाषा र नेवारी भाषाको उत्थानको लागि PhD सम्म गर्ने प्रबन्ध यो केशरबहादुरले गरे।
हजुर।
देशभरिका मुसलमानहरूले, मुस्लिमहरूले पढ्ने स्कुल मदरसामा नेपाली विषय समेत पनि राखिकन मुसलमानहरूलाई मदरसा पढ्ने र पढाउने प्रबन्ध यो केशरबहादुरले गरे, भाषागत र सामाजिक कुराको हकमा।
मद्रासा।
नेपालमा विज्ञान शिक्षा प्रणाली केशरबहादुरले गरे, बहु विश्वविद्यालय प्रणाली केशरबहादुरले गरे, संस्कृत विश्वविद्यालय केशरबहादुरले खोले। म तपाईँलाई यदि काउन्टको रूपमा भन्ने हो भने तपाईँ दिनभरि म यो भनिरहन सक्छु, मैले त्यति काम गरेको छु।
अब यति भन्नुपर्दा
तर एउटा कुरा साथमा है, म त्यति बेला राजाको सक्रिय नेतृत्वको बेलाको मन्त्री हुँ।
हजुर।
त्यसैले मैले गरेको हरेक काम मभन्दा पहिले जस लिनु छ भने त्यो श्री 5 महाराजधिराजबाट जस लिँदा नराम्रो हुँदैन। म उहाँलाई साक्षी राखेर काम गरेको हुँ।
हजुर हजुर।
त्यसैले त्यति बेला चलन के थियो भने अहिलेको यो व्यक्ति पूजा गर्ने कुरा थिएन। कामको कुराको हकमा 4 लाख विद्यार्थीको एसएलसीको जाँचको रिजल्ट 3 महिनामा निकाल्ने प्रथा यो केशरबहादुरले गरे। नेपालको विश्वविद्यालयमा कहिले विश्वविद्यालय लागू हुन्छ, कहिले खुल्छ, कहिले बन्द हुन्छ, कहिले जाँच हुन्छ, कसैलाई थाहा छैन। क्यालेन्डर अफ अपरेसनको काम केशरबहादुरले सुरु गरे। के मैले म कति भनौँ, जति पनि भन्न सक्छु
भनेपछि अहिलेका शिक्षा मन्त्रीले यहाँले गरे जति योगदान नगरेको महसुस हो?
होइन। उहाँ त अब अहिलेको त बिचरा आएकै भर्खर हो, उहाँले अब मैले लामो समय गर्ने मौका पाएँ नि त, मैले लामो समय गर्ने मौका पाएँ।
गर्ने पाउनुभयो।
मेरो भिजन थियो, मैले शिक्षकहरूको तालिमको प्रबन्ध गरेँ, मैले चाहिँ नि यो शिक्षालाई यो तपाईँको चाहिँ नि विशुद्ध गर्ने, चोरी बन्द गराउने देखि लिएर गरेँ। मैले 10,000 त स्कुल खोलेँ, 10,000 नयाँ स्कुल थपेँ मैले।
10,000।
त्यसो भएको हुनाले यो आम जस्तो मेरै पालामा म सहायक मन्त्री हुँदाखेरि हो तपाईँको प्राथमिक शिक्षा प्रणाली अनिवार्य भएको, के अरे निःशुल्क भएको। अनिवार्य त आजसम्म गर्न सकेका छैन देशले। निःशुल्क हुनु र अनिवार्य हुनु फरक हो। अनिवार्य भने चाहिँ के भने केटाकेटीलाई स्कुल पठाएन भने बाबाआमाले जेल जानुपर्छ।
हजुर।
निःशुल्क भने चाहिँ पढाउने निःशुल्क मात्रै। आज नाम मात्रै निःशुल्क, हडताल भइरहेछ दिनका दिन, भन्ने बेला निःशुल्क भन्यो, तर पैसा यसमा लियो, त्यसमा लियो, उसमा लियो, जो छ नि विकृति मात्रै छ अहिले, राम्रो कुरा कहाँ छ?
हजुर।
त्यसो भएको हुनाले शिक्षा एवं संस्कृति, शिक्षा मात्रै होइन संस्कृति, यो खेल अहिलेको 4वटा मन्त्रालय थियो त्यति बेला एउटैमा।
हजुर।
खेलकुद मै हेर्थेँ, विश्वविद्यालय मै हेर्थेँ, पुरातत्व मै हेर्थेँ, संस्कृति एकाडेमी लगायतको यो नाचघर लगायतको यो पुरातत्व लगायतको तपाईँको चाहिँ नि यो म्युजियमहरू त्यो सबै त शिक्षाकै अन्तर्गत थियो।
हजुर।
बाहिरको इसी मोड लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू शिक्षाको अन्तर्गत थियो। त्यो त विशाल मन्त्रालय थियो, त्यो विशाल। र अहिले भने नि 4वटा मन्त्रालय छ आज। खेलकुद मन्त्रालय अलग छ, पुरातत्व संस्कृति मन्त्रालय अलग छ, शिक्षा मन्त्रालय अलग छ, यो त सबै अलग अलग छ नि। त त्यति बेला यो विशाल ऊ थियो। नेपालमा संस्कृतिको नीति मैले बनाएको, हाम्रो यो शिक्षा तथा संस्कृति मन्त्रालय हो नि।
हजुर।
के नेपालको सांस्कृतिक मूल्य मान्यता के हो के त एउटा चाहियो नि नीति।
हजुर। चाहियो।
त्यसो भएको हुनाले यसको बृहत चाहिँ नि भूमिकामा दीर्घकालीन हिसाबले नेपाली जनतालाई, नेपाल राज्यलाई असर गर्ने र मतलब आउने काम गर्ने मौका मलाई भयो। मैले अन्तर्राष्ट्रिय प्रतिनिधित्व पनि नेपाललाई धेरै पटक मैले विदेशमा गर्ने मौका पाएँ। नेपालमा इसी मोड जस्तो संस्था नेपालमा स्थापना भयो, त्यो मैले गर्ने मौका पाएँ।
हजुर।
यस्तो यस्तो थुप्रै चिजहरू शिक्षा संस्कृतिमा। अब अहिले बिर्से एउटा कुरा शिक्षामा चाहिँ कुरा यसो हो कि रुख रोप्ने भए 10 वर्षलाई रोप, बाटो बनाउने भए 5 वर्षलाई बनाऊ, देश बनाउने भए शिक्षा बनाऊ भन्छ नि। आज खलबली मचिएको, गडबडी भएको चिजै यो शिक्षाको कारणले हो।
नैतिक शिक्षा।
शिक्षकहरू जाँचमा चाहिँ बस्दाखेरि चोर्न पाइन भनेर हडताल गर्ने देश भइसक्यो यो। विद्यार्थीले मैले भने त्यो नम्बर दिएन भने तँलाई कुटिदिन्छु भनेर प्राध्यापक कुट्ने देश भइसक्यो यो।
कोरिदिन्छु अथवा नदिन्छु।
अब कहाँ यो तपाईँ त्यो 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 सौजन्य, त्यो संस्कृति, त्यो मान्यता अहिले हरायो।
अब हामी एउटा कुरा के गर्छौँ भने 45 सालमा तत्कालीन समयमा यहाँ शिक्षा मन्त्री तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो, शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो।
शिक्षा तथा संस्कृति।
संस्कृति मन्त्री हुँदा दशरथ रङ्गशालामा भइरहेको फुटबलमा एउटा चाहिँ भैपरि आयो भने एउटा घटना भयो। तत्पश्चात यहाँले चाहिँ आफूलाई नैतिकताको आधारमा राजीनामा दिने एउटा तपाईँ मन्त्री हुनुहुन्छ र त्यहाँदेखि अहिले यहाँसम्म आइपुग्दा ठुलै काण्डहरू भए, ठुलै घटनाहरू भए, तर त्यो खालको नैतिकता अहिलेको नेताहरूमा देखिएन भन्ने जनताको कुरा छ। के त्यो एउटा पदको लोभ हो कि, या त त्यो नैतिकता बिर्सेको हो कि, या त एकचोटि पाइसकेपछि हामीले कमाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो प्रवृत्ति जमेको हो कि,
मैले अघि नै भने नि, त्यो जगै उल्टा पऱ्यो क्या।
उल्टो जा पर्यो।
उल्टा भने के भने त्यति बेला मैले राजीनामा किन गरेँ भने म मातहतको संस्थाले यत्रो ठुलो मान्छेको जमघट हुने काम गर्दा भलै त्यो भवितव्य नै हो, आँधीबेरी कसैले ल्याएर ल्याउने कुरा होइन, प्राकृतिक प्रकोप हो, तर मैले जहाँ किन राजीनामा गरेँ भने यो दुर्घटनाको निमित्त मेरो अन्तर्गतको विभागले गर्नुपर्ने सामान्य काम पनि नगरिदिए बापत वा हेलचक्राइ भए बापत 70 जना मान्छेको ज्यान गयो।
हजुर हजुर। अँ अँ
कुरो बुझ्नु भएन?
हजुर।
त्यो खेलकुद एउटा कुरा हो, आँधीबेरी हुरी बतास अर्को कुरा हो। त त्यस्तो इमर्जेन्सी परि आउँदाखेरि निस्किने क्रममा फुटबलमा चाहिँ नि टिकट नभए मान्छे भित्र पस्छ भनेर त्यो फलामको घिर्लिङे ढोका सानो एउटा मात्रै मान्छे छिर्नु हुने ढोका बनाएर माथि सिक्रीले बाँधेर ताल्चा मारेकोमा अकस्मात हुरी बतास आयो, मान्छे भागेर निस्किन सकेन, ऊ माथि ऊ, ऊ माथि ऊ, ऊ माथि ऊ, खप्टेर यतिका मान्छे मऱ्यो।
अँ अँ
हरेक ढोकामा त्यस्तो घटना भयो। त्यस्तो पर्दा ह्वात्त ढोका खोलिदिने काम नभएर त्यसको म्यानेजमेन्ट त्यति नगरे बापत यतिका मान्छेको ज्यान गयो नि त। भनेपछि म कस्तो संस्थाको जिम्मेवार मन्त्री भएँ जसले आपद पर्दा यति काम नगरे बापत यतिका मान्छेको ज्यान गयो भनेर मलाई निन्द्रा पनि मन लागेन, म खान पनि सकिनँ, सुत्न पनि सकिनँ, मलाई पिरै पिर भयो। मैले यो कुराको जिम्मेवारी लिनुपर्छ भनेर मैले राजीनामा गरेँ। आजको दिन 17,000 मान्छे मारे बापत मान्छेको रगतसँग खेलेर पढाइराखेको शिक्षकलाई कक्षाबाट थुतेर चिरेर नुन खुर्सानी छरेर जिउँदै मान्छेलाई चाहिँ नि खाल्टो खनेर गाडेर सिआइडी गरेर यसले प्रशासनलाई सूचना गर्यो भनेर घरमा सुत्या बच्चोलाई आइमाईलाई झिकेर लगेर माझ चोकमा लगेर मान्छे मारेर त्यसरी राजनीति गर्ने दिन आएको बेलामा मान्छे मऱ्यो भनेर पिरले राजीनामा गर्ने मान्छे र मान्छे मारेर राजनीति गर्ने मान्छेको बिचको फरक र राष्ट्रिय राजनीतिको फरक यही भयो।
अँ
त्यसो भएको हुनाले अहिले त यो चिजै उल्टा भयो। अब जबसम्म यो परिपाटी हटाएर नैतिक जिम्मेवारी लिने प्रबन्ध र व्यवस्था हुँदैन तबसम्म त यो कुरा हुने नै भयो। त्यसैले म कसैलाई यस मामलामा कसैलाई दोष लाउने भन्दा पनि यो व्यवस्था हटाउनुपर्छ, यो गलत संविधान छ, संविधानका कारणले छ र जस प्रकारको व्यवस्था ल्याएको छ त्यो व्यवस्थाले दिने नतिजा यस्तै हो। मान्छे मरेर केही पनि चिन्ता छैन है, पिर छैन।
के छैन।
सिन्धुपाल्चोकमा त्यति बेला चाहिँ तपाईँको झाडाबान्ताले चाहिँ नि एउटा मान्छे एउटा गाउँमा मर्दाखेरि यहाँबाट हेलिकप्टरमा चाहिँ नि डाक्टरहरूको टोली गएर दसौँ दिन त्यहाँ बसेर त्यो प्रकोप नियन्त्रण गरेर आउने डाक्टर पनि यही देशमा त्यति बेला 40 वर्ष अगाडि यही देशमा थियो।
अँ
अहिले हेर्नुहोस्, कुकुर बिरालो सर सडकमा मान्छे मरिरहन्छ, कसैलाई मतलब पनि छैन।
अँ
त मान्छेको जीवनलाई त्यो डिग्निफाइड रूपमा हेर्ने र आफ्नो कर्तव्य नगरे बापत सजाय पाउने दिन जबसम्म आउँदैनन्, तपाईँ कर्मचारीले उसले भने काम गरेन भनेर सजाय पाएको अहिलेसम्म सुन्नु भएको छ? कुनै मन्त्रालयको सचिव वा मन्त्रीले आफ्नो कर्तव्य पालन गरेन, यति एचिभ गरिसक्नुपर्ने अहिलेसम्म गरेन, दसौँ वर्ष भइसक्यो मेलम्चीको सुरुङ बनेन, कोही जिम्मेवार छ यहाँ? कोही कसैलाई पिर पर्छ यस्तो कुराले? त्यो विषय नै अर्को भएर गयो।
अब त्यो विषयमा भन्नुपर्दा यहाँलाई हामीले नेपाली राजनीतिमा अस्थिर नेता भन्न मिल्छ या स्थिर नेता भन्न मिल्छ?
म त मेरो मान्यतामा त अहिलेसम्म म जतिको स्थिर धेरै कम मान्छे होला भन्ने घमण्ड लाग्छ मलाई।
अँ
म कसरी, तपाईँले किन अस्थिर भन्नुभयो मलाई त्यो बताउनु पहिला।
म के भन्न चाहन्छु भने यहाँ पनि राप्रपा नेपालमा आबद्ध हुनुहुन्थ्यो र त्यो बेलामा कमल थापा अध्यक्ष हुनुहुन्थ्यो र त्यसै
ए ल भयो, म तपाईँलाई बिचैमा रोकेर म एउटा कुरा अनुरोध गरिहालौँ। म राप्रपा नेपालमा होइन, म राप्रपाकै जन्मदाता मध्येको हुँ, नम्बर 1।
हजुर
यसरी बुझौँ है, म राप्रपाकै।
हजुर
तर यो राप्रपा भन्ने पार्टी कस्तो पर्यो जीवनमा, कहिलेकाहीँ गर्दा गर्दै राम्रो काममा परिन्छ, राम्रै जस हुन्छ, गर्दा गर्दै नराम्रो काममा परिन्छ, अब जस हुन्छ।
हजुर
त यो पार्टीको जन्म नै दुईटा टाउकोबाट भयो यो राप्रपा भने।
हजुर त्यो टाउको
म तपाईँलाई एउटा चाहिँ प्रत्यक्ष घटना बताउँ। मैले हिजो छाडे अस्ति मात्रै पनि एउटा अर्को उसमा पनि भनेको छु, म त्यसलाई दोहोऱ्याउन चाहन्छु। जब बहुदलीय व्यवस्था लागू भयो देशमा,
हजुर
हामी हिजोका पञ्च भन्नेहरूले पनि ए हामी पनि कसको के बिगारेको छ, हामीले दुनियाँको सेवै त गरेको छ, हामी पनि पार्टी बनाउनु, पार्टी व्यवस्था लागू भएपछि हामी पनि पार्टी बनाउँ भन्नेमा पुगियो। त्यति बेलाका मै हुँ भन्ने मुख्य नेताहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुरजी, अरू जति जति जीहरू हुनुहुन्छ, विश्वबन्धु यो चाहिँ नि अब सबै चाहिँ नि एक भएर गर्ने राजेश्वर देवकोटाजी, राजेश्वर देवकोटाजीले नाम र झन्डा छान्ने उहाँको टोली बन्यो। विदेश नीति बनाउने पशुपति शमशेरलाई जिम्मा भयो, अर्थनीति बनाउने प्रकाश चन्द्र लोहनीलाई जिम्मा भयो, अन्तर्राष्ट्रिय सम्बन्ध र भातृ सङ्गठनहरूसँगको सम्बन्धको पेपर बनाउने केशर बहादुरलाई जिम्मा भयो। त्यति बेला सुन्नुहोस् है, हामी तिनजना बसेर यो पोलिसी पेपर बनायौँ।
हजुर
नाम र झन्डा राजेश्वर देवकोटाले बनाउनु भयो है। यो राप्रपा राजेश्वर देवकोटाले बनाएको नाम, अहिले जुन झन्डा छ त्यो उहाँले बनाएको। हामी तिनजना यो गर्दै थियौँ। भोलि चाहिँ नि पार्टी घोषणा गर्ने, भोलिपल्ट अकस्मात राति, अघिल्लो दिन राति 12 बजे बौद्धमा राप्रपा थापा जन्म्यो, महाराजगञ्जमा राप्रपा चन्द जन्म्यो। पार्टीको जन्म नै दुईटा भएर जन्मिएको यो पार्टी एकैचोटि राति 12 बजे ठ्याक्कै दुईजना, एउटा राप्रपा थापा, राप्रपा चन्द।
एकैचोटिमा दुई टाउको भयो।
यो राप्रपा राप्रपा होइन, जो सुरु नै थापाको क्लब हो, यो सुरु नै चन्दको क्लब हो। अब पछि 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 हुँदै के भयो, राप्रपा नेपाल भयो, त्यो नाम मात्रै राप्रपा नेपाल भयो, त्यो कमल थापाको क्लब भयो, त्यो अर्को थापाको क्लब भयो। पछि लोकेन्द्रबहादुरजी हट्नुभयो, पशुपति शमशेर अध्यक्ष हुनुभयो, यो राणाको क्लब भयो। कहाँ पार्टी भयो? यो व्यक्ति व्यक्तिको क्लब भयो। तपाईँले नेपाली काङ्ग्रेसमा विभिन्न अध्यक्षहरू सुन्नु भएको छ, तर कुनै अध्यक्षको नाममा नेपाली काङ्ग्रेस हुन्छ र? नेपाली काङ्ग्रेस हुन्छ अनि त्यसको अध्यक्ष हुन्छ। यो चाहिँ पहिले यो थापा हुन्छ अनि राप्रपा हुन्छ, यो चन्द हुन्छ अनि राप्रपा हुन्छ।
अनि यति भन्दै गर्दा कमल थापा अनि तपाईँ अनि पद्मसुन्दर लावती भएर काली बाबाको आशीर्वाद लिएर राज संस्था अनि त्यसपछि हिन्दू राष्ट्रको वकालत गर्दै एकैचोटि आशीर्वाद लिएर सँगै सहयात्रा गर्ने प्रण गर्ने त तपाईँ पनि त हो नि।
हो हो, म
तर यदि तपाईँ उहाँ दुईजनाको क्लब भनेर चाहिँ भन्नुहुन्छ भने फेरि किन आबद्ध हुनु?
अब यस्तो यो मैले यो पिरियड छुट्याउनु पर्यो।
हजुर
सुरुको गठन त्यस्तो भयो, उहाँहरूको क्लब भयो, यो क्लब ठिक भएन, पार्टी बनाउनु पर्यो भन्ने हो।
हजुर बनाउनु पर्यो।
भन्दा भन्दा गर्दा गर्दा पार्टी बनेन, नबनेपछि त्यहाँ बस्न सकिएन। यो त व्यक्तिको चाकरी गर्ने मात्रै भयो, संस्था भएन, सङ्गठन भएन। अब पछि पछि आएर चाहिँ नि राप्रपा नेपाल बनाउने भइयो। कमल थापा त उमेरले पनि कान्छो र हामीले राप्रपा बनाउँदा कमल थापा राप्रपाको साधारण सदस्य पनि हुनुहुन्न थियो। अब अरू पदाधिकारी त कुरा छाडिदिउँ, हामी त्यसको जन्मदाता हौँ। कमल थापा साधारण सदस्य पनि होइन, भले पछि आउनुभयो, उहाँले नेतृत्व गर्नुभयो, यसमा यो भागमा म अहिले जान चाहन्न। अब राप्रपा नेपालमा सबभन्दा जेठो मान्छे त पद्मसुन्दर लाउती हो, त्योभन्दा अगाडि रविन्द्रनाथ शर्मा हो, त्यहाँ राजेश्वर देवकोटा पनि हुनुहुन्थ्यो। राजेश्वर देवकोटा पनि यो राप्रपा नेपालबाट अलग हुनुभयो। किन हुनुभयो आज हुनुहुन्न, म अहिले त्यसमा बोलेँ भने उहाँको लागि बोले जस्तो हुन्छ। रविन्द्रनाथ शर्मा हुनुहुन्न, उहाँ पनि अलग हुनुभयो। पद्मसुन्दर लाउती सह अध्यक्ष यो पार्टीको, उहाँ पनि हुनुहुन्न, उहाँले पनि छोडेर जानुभयो।
म थिएँ जसो तसो झुन्डिराखेको, म पनि रहिनँ। किन रहिनँ भने तपाईँले भने जस्तै काली बाबाले हामी तिनजनालाई शिरमा हात राखेर पद्मसुन्दर लाउती, केशरबहादुर र कमल थापालाई शिरमा हात राखेर रथ चढाइदिएर ल धर्मको रक्षाको लागि, संवैधानिक राजतन्त्रको लागि जाऊ तिमीहरू भनेर उहाँले चाहिँ रथ चलाइदिनु भएको है। त्यसरी रथ आज काली बाबा बेसरी चाहिँ नि यो काली बाबाले गाली गरिरहने कारण अब काली बाबासँगै छ उहाँ त भयो, यो पनि पब्लिक सार्वजनिक नै छ। त्यो बेला हामीले के वचन गरेर हिँड्यौँ कि नेपालमा हामी संवैधानिक राजतन्त्र ल्याउँछौँ, ल्याउनुपर्छ, देशको पहिचान सनातन हिन्दू राज्य हुनुपर्छ, सनातन सर्वधर्म समभाव सहितको सबै धर्मलाई आफ्नो आफ्नो समभावले हेर्दै यो हुनुपर्छ र देशको पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, तर यो सङ्घीयताको माध्यमबाट होइन। जात र भाषाको नाममा सङ्घीयता बनाउनु भनेको यो देश टुक्राउनु हो, देशको अस्तित्व खतरामा हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसरी हामी हिँड्दाखेरि त्यहाँ त हिँडे मात्रै, हजारौँ देव भगवानको चाहिँ नि छोएर भाषण हजारौँ त मैले पनि गरेँ हौँ।
गर्नुभएको छ।
हुँदा हुँदा हामी सङ्घर्षमा गयौँ। बानेश्वरमा पुलिसको फोरा मैले पनि खाएकै हो, लट्ठी पनि खाएकै हो, टियर ग्यास पनि खाएकै हो अघिल्लो दिनसम्म। अब हामी मध्येको एउटा मान्छे भोलिपल्टै मन्त्री भएर विश्वको उत्कृष्ट संविधान भनिदिन थाल्यो, अनि गणतन्त्रको राष्ट्रपतिको समर्थक प्रस्तावक बसिदिन थाल्यो संसदमा। अब यो त अति भयो भा भनेर त्यहाँ बस्नु नसकिया हो। त्यसकारण तपाईँले जुन अस्थिर भनेर भन्नुहुन्छ, म जे कामको लागि थिएँ त्यो काम नभएपछि म बस्दिनँ।
बुझ्नु।
मेरो भनाइ बुझ्नु त्यो यो ठगेर खाने, झुट बोलेर खाने, बोल्ने एउटा गर्ने एउटा हुन थालेपछि म मात्रै होइन, म जस्ता मभन्दा माथिका मेरा अग्रज मैले मानेका लगायत मभन्दा पछिकासम्म पनि यसरी नै छोडे हिँड्या त हो नि।
यति कुरा गर्नु
छोडे हिँड्यामा म एउटा अन्तमा भनौँ, सबै मिलेर बनाउँदा 4 सिटलाई 25 सिट पनि हामीले नै बनाएको हो, त्यो एकजनाले मात्रै बनाएको होइन, सबैले बनाएको हो। सबैले छोड्दा घटेर पुनर्मुसीको भव पनि भएकै हो। अहिले जो एक सिटमा त्यो पनि एमालेको आशीर्वादमा चाहिँ एक सिटमा थन्किनु परेको छ, अर्को एक सिट पनि नआएर चाहिँ अल्मलिनु परेको छ, अर्को अध्यक्षको त सिटको त कुरै छाडिदिनुहोस्, जम्मा देशैभरि 23-24 हजार भोट आएर थन्किनु परेको छ।
हजुर हजुर। एउटा प्रश्न जिज्ञासा, त्यति बेलाको तपाईँहरूले लिड गरेको त्यो पार्टी अरूले बिगारिदिएर तपाईँ निस्किनु भएको कि अथवा त्यो पार्टीलाई तपाईँले बिगारेर निस्किनु भयो?
मैले बिगारे होइन, मलाई त्यो पनि होइन, अरूले बिगारे पनि होइन, मैले बिगारे पनि होइन,
यसको भनाइको तात्पर्य हजुर, पार्टी बिगारेको भाइलाई तपाईँ बन्नु।
नै बिगारे छैन। जे भनेर हामीले पार्टी बनाएको हो त्यो पार्टीको घोषणापत्रमा, अहिले पनि घोषणापत्र पढे त त्यही छ नि, जे भनेर हामीले पार्टी बनाएको हो त्यो भनेको कुरा नभएको हुनाले म छोडेर हिँड्या हुँ।
हजुर।
छोडेर हिँड्ने क्रममा मलाई निष्कासन गरे हो, तर त्यो मैले त्यसलाई बिगारेर हिँडेको वा उसले मलाई बिगारेको यो दुइटै कुरा होइन। भनेको एउटा काम नभएको भएको हुनाले यो ठाउँमा मलाई बस्नु छैन, यो त व्यक्तिको क्लब हो भनेर म हिँड्या हो।
त्यो हुँदै गर्दा त्यसको ठेट कारक कोही व्यक्ति थियो या समूह थियो? यदि व्यक्ति थियो भने को व्यक्तिले गर्दा भयो थियो, या त समूह थियो भने कसको गुटबन्दीले भयो?
अब चाकरीबाज मान्छेहरूको समूहले कसैलाई उचाल्यो होला, तर त्यस मानेमा भन्ने हो भने एउटा व्यक्तिको मनपरी, व्यक्तिको आफ्नो घमण्ड, व्यक्तिले जे मन लाग्यो त्यो गर्ने चाहिँ नि बानी र स्वभावको कारणले त्यो भएको हो। अब नाम केलाई लिइरहनु पऱ्यो र, नाम लिनु त्यति आवश्यक हुन्न होला, तर हुनलाई चाहिँ
हजुर, व्यक्ति, यदि व्यक्ति भन्नै पर्दा
व्यक्तिकै कारणले भएको हो।
एउटा व्यक्तिको कारणले यहाँको मनमुटाव भयो अथवा त्यहाँ बस्न उचित लाग्नु भएन, त्यसपछि यहाँ फेरि यहाँ त दुईवटा पार्टी पनि जानुभयो नि त, राप्रपाबाट फुटेका पार्टीहरूसँग लाग्नुभयो,
त्यसो गरे हुन्छ कि भनेर हामीले यो बनायौँ, त्यहाँ पनि भएन।
त्यो देख्नु भएन। अनि अहिले यहाँ फेरि अहिले राष्ट्रिय शक्ति नेपालको अभियानको संयोजक हुनुहुन्छ, त्यसपछि पनि टाढा हुनुहुन्छ।
हजुर,
अहिले त राप्रपा पनि एकीकृत भइसकेको छ, संयुक्त हुँदै अब राप्रपा दुईवटा राप्रपा भएर चाहिँ अब एउटा प्रक्रियाको रूपमा लागिरहेछ, तिनजना अध्यक्ष पनि बन्नु भएको छ।
अब यहाँको अवधारणा के छ? फेरि एक ढिक्का बन्नुपर्छ भन्ने छ कि या त होइन हामी यो अभियानमा लाग्नुपर्छ भन्ने छ कि?
उहाँहरू एक हुनुभयो होइन, उहाँहरूलाई मेरो शुभकामना छ।
हजुर।
अब एकै शब्दमा भन्ने हो भने शून्यमा शून्य मिलाएर नतिजा शून्य। त्यसको मेरो लागि म त्यसलाई कुनै त्यस्तो के के नभएको रूपमा लिन्न र मलाई चासो परेको विषय पनि होइन, किनभने त्यसले जे उद्देश्यमा मेरो चित्त नबुझेर मैले छोड्या हुँ त्यो जस्ताको तस्तै छ।
हजुर।
जस्तो एकछिनलाई भनौँ न के छ त भनेर यहाँको अवश्य जिज्ञासा होला। संवैधानिक राजतन्त्रमा तिनवटा अध्यक्ष भएका छन्। एउटा अध्यक्ष चाहिँ राजा फर्काउँछु भन्छन्, अर्को अध्यक्ष राजाको र पनि नामै लिँदैनन्, अर्को अध्यक्ष संसदले अनुमोदन गर्ने राजा चाहिन्छ भन्छन्। त्यो के हो? उनीहरू पहिले प्रश्न हुनु पर्यो क्या। हामी संवैधानिक राज संस्था चाहियो भनिरहेका छौँ, हाम्रो भनाइ यो।
तपाईँहरूको धारणा। हजुर।
उहाँहरूले भन्नु खोजेको के? एक, राजा ल्याउने राजा ल्याउने भनेर फेसबुकमा र बाहिर मिडियामा भनिराख्ने। उहाँहरू तिन थरीको एउटा लिखित सम्झौता भयो अस्ति यो पार्टी एकीकरणमा।
हजुर।
त्यो लिखित सम्झौता पनि सार्वजनिक नै छ, त्यो पढ्नुहोस् न। त्यहाँ के भनेको छ भने सबैले मान्ने राजा हामी पनि मान्छौँ भनेको छ। सबैले मान्ने राजा भनेको कस्तो?
राष्ट्रपति।
होइन, सबैले मान्ने राजा उहाँहरू पनि मान्ने रे। सबैले मान्नलाई पहिले पुष्पकमल दाहालले राजा मान्नु पर्यो नि,
मान्नु पर्यो।
अथवा नेकपाले राजा मान्नु पर्यो नि। मेजर ठुलो बहुतिहाई दुई तिहाई पार्टी त उनीहरू हो नि, सबैले मान्ने भने के त? यस्तो नक्कली र नसुहाउने र मान्छेले पत्याउन नमिल्ने प्रकारको कुराहरू उहाँहरू गरिराख्नु भएको छ।
नमिल्ने। यो एउटा स्वार्थपूर्ति होला या त हिजो हामी फुट्दाखेरि नेपाली राजनीतिमा आफूलाई नोक्सान भएको एउटा रियलाइजेसन होला, यो के बुझ्नुहुन्छ यहाँले?
बिल्कुल स्वार्थ होला, रियलाइज गरेको छैन।
स्वार्थ होला, रियलाइज
रियलाइज गरे भए त्यस्तो हुँदैन।
हुँदैन थियो, यो
रियलाइज गरेको भए के हुन्थ्यो भने, ल रियलाइज गरे भए के हुन्थ्यो म भन्छु, जसो गरे भए मलाई पनि सहयोग र समर्थन गर्न म बाध्य हुन्थेँ होला, किनभने यसको सिर्जनाकार मध्येको त म पनि हुँ नि है।
हजुर। संस्थापक। हजुर।
रियलाइज गरे भए के हुन्थ्यो भने एकजना अध्यक्ष 20 वर्ष पुगेर 21 वर्ष अध्यक्ष भइसक्नुभयो है, पशुपति शमशेर 21 वर्ष, 28 वर्षको राप्रपाको पार्टीको इतिहासमा 21 वर्ष अध्यक्ष भइसक्नुभयो।
हजुर। 21 वर्ष हुनुभयो।
अहिले तिनवटा अध्यक्ष हुँदा पनि उहाँ अझै अध्यक्षमै हुनुहुन्छ, हुनुहुन्न है।
छोड्ने पक्षमा हुनुहुन्न उहाँ।
कुनै प्रजातान्त्रिक परिपाटीको पार्टीमा आवधिक कतिपटक अध्यक्ष भइने,
हजुर। त्यो थाहा छैन, हुँदैन थियो।
रियलाइज गरे भए यस्तो हुँदैन थियो। आफू एउटा संरक्षित भएर, संरक्षक भएर, मान्यवर भएर नयाँ पुस्ता र अर्को पुस्तालाई यो कुरा ह्यान्डओभर हुनुपर्थ्यो। एउटा अध्यक्ष, अर्को अध्यक्ष 12 वर्ष पुगेर 13 वर्ष भयो अध्यक्ष भएको, एउटा 21 वर्ष भयो, एउटा 13 वर्ष भयो।
हजुर। हजुर।
यो विभिन्न नाममा राप्रपा नेपाल, राप्रपा के, अनि यो राप्रपा सबै नाममा कमल थापाजी 13 वर्ष हुनुभयो।
त्यो राष्ट्रपति।
अब कति वर्ष भएपछि हुने? हारेर तन्नम भएको पार्टीमा पनि अहिले पनि फेरि अर्काको दुईवटा छ, हामी तिनवटा किन नहुने, अर्काको 6वटा त छ, हामी तिनवटा किन नहुने।
तिनवटा।
तर्क चाहिँ यस्तो गर्ने, पार्टी त्यो हैसियतको हुनु पऱ्यो नि है।
हजुर। यहाँलाई पनि प्रस्ताव त आयो होला नि एकीकृत बनाउनको लागि,
होइन, म त यो सन्दर्भमै नभएको हुनाले त्यो म वास्तै नगर्ने मान्छे परेँ। यो
प्रस्ताव आयो कि आएन?
त्यो छैन भनौँ न, त्यो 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 मलाई मतलबै नभए विषय भयो। किनभने त्यस्तो पार्टीलाई म क्लब भन्छु, पार्टी नै होइन यो, होइन।
भन्नु।
अब नयाँ पुस्ता आएको भए, पुस्ता परिवर्तन भएको भए सोच्न बाध्य हुन्थ्यो। मैले रात दिन मेरो भनाइ नै त्यही हो। जस्तो अहिले हामीहरूको यो अभियानमा बुढा पुराना जति अध्यक्ष सल्लाहकार हुनुहुन्छ, म यसको अध्यक्ष हुँ। 70 वर्ष पुगेपछि पद लिन पाइन्न भन्ने नियम मैले नै बनाएको छु। म अहिले 69को भइसकेँ।
हजुर।
अब मैले एक वर्षमा त छोड्न सक्नु पऱ्यो नि।
यो संयोजक तपाईँ भएको कति अवधि भयो?
यो संयोजक भएको कति भयो? 4-5 महिना भयो भर्खर।
4-5 महिना भयो। 2 वर्षपछि यहाँले छोड्नुहुन्छ?
2 वर्ष पनि लाग्दैन होला। म नयाँ पुस्ताको सिर्जनाको लागि काम गरिराखेको छु।
हजुर।
र मैले 70 नागेर पद लिनु भने चाहिँ मैले आफैले आफैलाई झुट बोल्नु सरह हुन्छ कि है।
हजुर।
त्यो इमान राजनीतिमा त्यो इमान त चाहियो नि। 80 वर्ष पुग्न लागेका मान्छे, 21 वर्ष अध्यक्ष भइसकेका मान्छे फेरि अध्यक्ष हुने लफडामा कुस्ती खेलिराखेको छ।
हजुर।
एउटा 77 वर्षको मान्छे भर्खर अध्यक्ष भएको छ, उसलाई त रहरै पुगेको छैन। एउटा 64-65को मान्छे 13 वर्ष अध्यक्ष भइसक्यो, उसले छोड्ने त कुरै छैन भने ती आर्यघाट नजाउन्जेल अब कति पुस्ताले पर्खिरहनु पर्ने हो राजनीति, यस्तो पनि हुन्छ र?
डामाडोल भयो।
त्यस कारणले यो क्लब हो, अब बाँचुन्जेल उहाँहरूलाई रमाइलो गर्ने इच्छा छ, गरिरहनुहुन्छ, त्यति हो, यसको केही अर्थ छैन।
यहाँको पार्टी नभनौँ, अभियानको एउटा चाहिँ के छ भने अवधारणा हिन्दू राष्ट्र र राज संस्था भन्ने अवधारणा प्रष्ट छ। के अब सम्भव छ राज संस्था फेरि पुनः आउन सम्भव छ?
ल कस्तो कुरा गरेर किन नआउने, किन मलाई तपाईँलाई चाहिँ नि यो अब त्यसो त उदाहरण त हेर्नुहोस्, उदाहरण आफ्नो अनुकूलको लिन जति भने पनि पाइन्छ।
र यो अहिले त धेरै 12-13 वर्ष भइसक्यो। हजुर,
अब 1000 वर्षको इतिहास भएको बेलायतमा पनि राजतन्त्र फ्याँकेर पनि गणतन्त्र आएर पनि 10 वर्ष गणतन्त्रको शासन भएर पनि फेरि राजतन्त्र फर्क्या भनिन्छन्।
कति वर्ष लाग्ला यदि यहाँको यो अभियान वास्तवमै चुनावमा गयो, फेरि पनि सरकारमा आयो अथवा सरकारभन्दा बाहिर रहेर यदि राज संस्था र हिन्दू राष्ट्रलाई फर्काउनको लागि कति समय लाग्ला जस्तो लाग्छ?
हामी सत्तामा आउनलाई कति लाग्छ चाहिँ त म भन्न सक्दिनँ, कोसिस गर्ने हो है। तर यो संविधान फ्याँक्नलाई चाहिँ अब बेर लाग्दैन,
लाग्दैन।
फ्याँक्नुपर्छ र फ्याँक्ने वातावरण बनिराखेकै छ। नेपाली जनताले त्यसलाई अब दिनदिनै साथ दिने हुँदा हुँदा नेपाली जनता सेनाले शासन लिनु पर्यो, राजा अगाडि आउनु पर्यो भन्न थालिसके, त्यो वाक्क भएर नि
तर सेनाले त्यति भन्दै गर्दा अब के छ भने हामी सीमासम्म पनि जाउँ, सीमा का कुराहरू गर्दाखेरि पनि अब लिपुलेख पनि त्यत्तिकै रह्यो। अहिले चाहिँ सबै कुरा साम्य भइरहेको छ, कुनै त्यसको निष्कर्षविहीन छ, न सरकार पक्षले चासो देखायो न त जनता पनि साम्य भइसके। अहिले एमसिसीको प्रकरण आयो, त्यसपछि अन्य प्रकरण एकदमै
त्यो एकछिन जनतालाई झुक्क्याउनलाई गरेको डाइभर्ट गरेको विषय मात्रै हो। राष्ट्रको सीमा भन्ने कुरा त्यो कहिले साम्य भएर साम्य हुने कुरा होइन।
हुँदैन।
र यसमा चाहिने दह्रो खुट्टा भएको, दह्रो अडान भएको स्वाभिमानी राष्ट्रवादी, राष्ट्रवादी भने अर्कोलाई दुःख दिनलाई होइन, राष्ट्रवादी भने कसैको आलोचना वा कुनै छिमेकी राष्ट्रसँग न्यु खोज्नलाई होइन, तर आफ्नो सीमा रक्षा, आफ्नो स्वाभिमानको बन्दोबस्त गर्ने ताकतको सरकार आएको दिन यो सबै कुरा हुन्छ।
हजुर।
नभए यसैले बेचेर खान्छ फेरि।
तपाईँहरू आफूलाई यस्तो राष्ट्रवादी भन्नुहुन्छ, अब राष्ट्रिय शक्ति नेपालकै संयोजक पनि हुनुहुन्छ, त्यहाँको सीमा पनि अतिक्रमण भयो। भर्खरै मात्र हिजो अस्ति चाहिँ तराईमा फेरि एउटा चाहिँ सीमा एउटा पिल्लर चाहिँ हाम्रो नेपाली भूमि गाडिएको छ, तर यो हाम्रो राष्ट्रिय शक्ति नेपाल त उभिएको छैन नि।
होइन, हामी त बन्दैछौँ नि त।
अब हामीले कसरी बुझ्ने यसलाई?
मैले त्यो अब अहिले यो तपाईँले यही कुरा मलाई चैत सकिएपछि सोध्नु भएको भए मसँग जवाफ दिने ऊ हुन्थ्यो।
हजुर।
अहिले त हामी त भर्खर त यी अब आज हामी जहाँ बसेका छौँ अफिस भर्खर भयो, अफिस भएको त भर्खर महिना दिन जस्तो भयो र देशभरि हामी सङ्गठन निर्माणको क्रममा छौँ। जहाँसम्म तपाईँले यो सीमा पिलरको कुरा गर्नुभयो, यो त बडो दुःखद कुरा छ। देशमा बारम्बार यो भइ नै राखेको छ। यो चाहिँ नि के भन्ने, अब यो कति ठाउँ त अझसम्म सीमा त तोकिया छैन।
छैन,
यो तपाईँको गण्डक छेउको चाहिँ नि उसको त खोइ अहिलेसम्म सीमाको त तय भएको छैन। त्यो लोकल मान्छेको त्यो चरित्र र स्वभाव एउटाले आउँछ काँडा तार लगाइदिन्छ, अर्कोले आउँछ सीमा पोस्ट सारिदिन्छ भन्छ। एउटा होइन 70 भन्दा बढी ठाउँमा गडबड छ यो देशभरि है।
गडबड छ। हजुर
त यो त के भने लडाइँ गरेर वार गरेर सेटल हुने कुरा होइन, यो अप्रोच र एटिच्युडको कुरा है।
हजुर
त्यो देश छिमेकी देशले उसका मान्छेलाई दिनुपर्ने उचित प्रकारको निर्देशन र बन्दोबस्त नगर्ने, हामी त्यो बन्दोबस्त र निर्देशनको निम्ति काम गर्ने ताकत नराख्ने, डराउने, आफ्नो मुलुकको कुरा भन्न डराउने।
हजुर
तपाईँलाई म एउटा उदाहरण भनौँ। हाम्रो देशभरि उत्तरी सीमामा छिमेकी देशको फौजी चौकी बस्ने प्रबन्ध थियो नि त पहिला, त कसैले त हटायो नि, कसले हटायो? आज हामी यो आजभन्दा 30औँ 40औँ वर्ष अगाडि कसले हटायो यो गाउँ? त्यति मात्रै होइन, बेलायतीको पालामा महाकालीको शारदा बाँधमा एउटा gate exclusively for the use of Nepal भनेर त्यो।
त्यो कङ्क्रिट के अरे सिमेन्टको चाहिँ काठ ढलान गरेको ढोका नेपालको, त्यो बेलायतीको पालामा बनेको।
अँ, हजुर,
यत्रो विधि वर्षसम्म त्यो ढोका कसैले देखेन, कसैले खोलेन। पछिल्लो पिरियडमा आएर ढोका त कसैले खोल्यो नि त, त्यो ताकत भए मान्छेले गर्छ नि।
हजुर,
ए भाइ त्यो हाम्रो हो भनेर आफ्नो कुराको अडान लिन नसक्ने होइन। मैले अघि नै सुरुमा भने नि, आश्रित, निर्देशित, पालित, पोषित अन्तबाट त्यसरी भएका मान्छेले राष्ट्रको स्वाभिमानको जगेर्ना गर्न सक्दैन। त्यो ताकतवालाले गर्ने हो। नचाहिँदो कुरो खोज्ने पनि होइन, नचाहिँदो कुरो खोज्ने पनि होइन, तर चाहिँदो र आफ्नो हकको चिज बोल्न भन्नलाई डराउने पनि सरकार हुन्छ र भने त्यो त सरकारै भएन नि, त्यो त दलाल भयो भने। आज रात दिन जनताले गाली गरेर नि यो दलाल, यो दलाल, यो दलाल भनेर नि कारण तपाईँमा त्यो स्वाभिमान नेपालीपन छैन के।
होइन
नेपालीपन छैन भन्ने मतलब विदेशीसँग झगडा गर्न जाऊ भने होइन नि।
होइन।
यो हो के कुरा।
अब एउटा कुरा के भने पाँचचोटि मन्त्री पनि बन्नुभयो र यहाँले यो सीमा विवादको कुरा, एमसिसी सम्झौताका बारेमा, यो भनेको यो राष्ट्रिय शक्ति नेपालको मात्रै पनि होइन, 33 करोड 3 करोड जनताको एउटा रक्षाको लागि हो। र यहाँ एउटा संयोजक भइरहँदा ठेट भन्नुपर्दा अब यहाँले एउटा रणनीति अपनाउनु पर्दा सीमा विवादको बारेमा, एमसिसी सम्झौता बारेमा कस्तो रणनीति तयार गर्नु होला?
जहाँसम्म एमसिसीको सवाल छ, त्यो हामी राष्ट्रिय शक्ति नेपालको तर्फबाट औपचारिक रूपमा वक्तव्य नै जारी गरिसकेका
गरिसक्नु भएको छ?
छौँ। यो नेपालको हितमा छैन, यस्तो सम्झौता हुनु हुँदैन भनेर हामीले भनिसकेका।
हुँदैन, गलत हो यो।
एकदम गलत हो। गर्नु नै छ भने यसका प्रावधानहरू धेरै
हजुर,
सुधार्ने, फेर्ने, बदल्ने काम गर्नुपर्छ।
कुनै यहाँले त्यो फेर्नुपर्ने केही पोइन्टहरू यहाँले कहिले एप्रोच गर्नुभयो?
हामीले भनेका छौँ, वक्तव्यमै भनेका छौँ नि, हामी पब्लिकमा भनिसकेका छौँ,
भनिसक्नु भएको छ, भनिसक्नु भएको छ, यो पोइन्ट गलत छ भनेर बुझाइदिनु भएको छ।
गरेका छौँ। जहाँसम्म एमसिसीको सवाल छ, अहिले म त्यसमा ज्यादा डिटेलमा जान चाहन्न। हामीले अफिसियल्ली हाम्रो संस्थाले नै, हाम्रो प्रवक्ताले, यो अभियानको प्रवक्ताले हाम्रो संस्थाको तर्फबाट वक्तव्य जारी गरिसकेका छ।
हजुर,
मैले नै सही गरेर जारी गरिसकेको छु, यसमा केही भएन। जहाँसम्म एमसिसीको सवाल छ, सीमाको सवाल भनेको कुरा मैले भनिहालेँ, अन्तर्राष्ट्रिय नाप छ, नक्सा छ, समझदारी छ, सम्झौता छ, यो कुनै आकाशे कुरा गरिरहनु पर्ने होइन। मैले तपाईँसँग यो चिज सत्य हो, यो हो कि होइन, हो भने किन नगर्नु भयो भन्नलाई मलाई के गाह्रो? त्यति भन्ने ताकतको पनि सरकार भएन क्या।
त्यो भन्न चाहिँ सरकारको खुट्टा काँपेको हो, कमजोर हो।
अब त्यस्तै देखियो त। तपाईँ 1000वटा तर्क गरिराख्नु भएको छ होइन, सुगौली सन्धिमा यस्तो भएको, त्यो बेलाको नक्सा यस्तो, यो नदी भने यो नदी भने ऊ त संसार विशेषज्ञ विद्वान सबैले भनिसके नि त।
हजुर हजुर, यो कमजोरीपन हो कि सरकारको अथवा मिलोमतो हो? कतिले त के भन्छ भने जनताले कसै कसैले के भन्छन् भने त्यहाँबाट सायद केही ल्याइसकेको होलान् अथवा यो सम्झौता भइसकेको होला।
अब काम नभएपछि बेनिफिट अफ डाउट भन्छ नि, काम नभएपछि मान्छेलाई अनेक शङ्का गर्ने ठाउँ त हुन्छ नै।
हजुर,
अब त्यो चाहिँ नि त्यस्तो त होइन, अरू ठाडो भ्रष्टाचारका काण्डहरू जति भने पनि छन् त्यो दोष लाउनलाई। यस विषयमा कसले के ल्यायो खायो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा नभएको, तर यो गर्नुपर्ने कुरा किन नगर्या भन्दा मैले अघि नै भने नि, कसैबाट आश्रित, पालित, पोषित, निर्देशित भएपछि आफ्नो मुलुकको समस्याको समाधान खोज्न अर्काको राजनीति र राजधानी धाउने भएपछि हुने परिणाम यही हो।
हजुर,
मेरो घरको कुरा मै गर्छु, तपाईँबाट जान्ने नहुनुहोस् भन्ने ताकत हुनु पर्यो नि पहिला। तपाईँ लौ न मलाई यस्तो पर्यो, मेरो दुश्मनलाई ठेगान लगाइदियो, केही सिप लाएन भने नाकाबन्दी गरेर ठेगान लगाइदियो भन्न जाने मान्छे छ यहाँ, जनतालाई दुःख दिएर।
हजुर, पऱ्यो। हजुर,
अघि देख्नु भएन, चौकी पड्काइदियो भन्ने नेता छ यहाँ, देशको सेना मारिदेऊ भन्ने नेता छ यहाँ, पुलिस चौकी उडाइदेऊ मारिदेऊ भन्ने नेता छ यहाँ, नक्कली नोट छापेर राजनीति गर्ने र हतियार किने मैले भनेर लेख्ने नेता छ यहाँ, 5000 मान्छे मैले मारे हुँ भनेर सार्वजनिक स्वीकार गर्ने नेता छ यहाँ। त्यस्तो त नेता भएको देशमा तपाईँ के आशा गर्न सक्नुहुन्छ? यस्तो कुरा सकिँदैन।
अब कार्यक्रमको अन्तिम अन्तिम भन्छ फेर्नुपर्छ।
त्यसकारण यो संविधान फेर्नुपर्छ, फ्याँक्नुपर्छ। एउटा चाहिँ नि स्वाभिमानी राष्ट्रवादी स्वाभिमानी नेपाल र नेपालीको सरकार आउनुपर्छ।
अब अन्तिम अन्तिम भन्छौँ,
हजुर,
पञ्चायतकालदेखि राजनीति गर्ने एउटा खरो नेताको रूपमा हजुर हुनुहुन्छ भने लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्दा यो विकास हो या विनाश हो?
यस्तो भयो, मुलुक नचिनेको अवस्था भयो क्या।
हजुर।
होला कसैले चाहिँ नि नियतवश खराब गर्न नखोज्या भए पनि गलत काम हो, बोकाले दाइँ गरेपछि दाइँ हुँदैन भएको कुरा।
हजुर।
जस्तो उदाहरणको लागि भनौँ, संसारका कति देशमा सङ्घीयता राम्रै होला, सङ्घीयता भन्ने चिज आफैमा खराब होइन, यो मुलुकमा चाहिँ हुँदैन भने पो त किन भने पो त, किनभने हाम्रा जाति, हाम्रा भाषा, हाम्रा भाषी भाषा भाषीलाई छुट्याउने हो भने 125 टुक्रा पार्नु पर्यो यो देश।
हुँदैन, समय सापेक्ष माटो सापेक्ष भएन। हजुर।
यहाँ 125 थरी भाषा बोल्ने मान्छे छ नि, 100 टुक्रा पार्नु पर्यो यो देश। संस्कृति मूल्य मान्यता त्यो छ नि। 0 डिग्रीदेखि लिएर 29 डिग्री माइनससम्मको हावापानी भएको देश छ नि। गर्मीवाला छुट्टै, जाडोवाला छुट्टै, नाक चुच्चे नाक थेप्चे भएको देश छ नि त। चुच्चे जति छुट्टै, थेप्चे जति छुट्टै, कसरी देश रहन्छ र? पछाडि परेको क्षेत्रलाई हेर्ने, पछाडि परेको वर्गलाई हेर्ने कुरा पो ठुलो कुरा हो। तपाईँ नाकको आधारमा, आँखाको आधारमा, गालाको हाडको आधारमा यो चाहिँ हाम्रो, यो चाहिँ अर्काको, यसरी देश छुट्याउन थाल्नुभयो भने रक्तपात हुने मात्रै कुरा हुन्छ। वर्णको आधारमा यो कालो, यो गोरो, यो पहेँलो, यो रातो, यो रक्तपात हुने कुरा हुन्छ। त्यसो भएको हुनाले सङ्घीयताको नाममा, जात र भाषाको नाममा, तपाईँले मैले अघि नै भने नि, मातृभाषामा स्कुल खोल्नलाई कसले छेकेको छ?
हजुर।
म पञ्चायतकालमा मैले बनाएको भन्दैछु, अहिले कसले छेक्यो? मातृभाषाको गर्नुहोस् न, आफ्नो आफ्नो भाषाको सम्वर्धन गर्दा कसलाई नराम्रो हुने होइन? तपाईँ आफ्नो आफ्नो भाषाको लुगा लगाएर प्रतिनिधित्व गर्दा कसलाई नराम्रो हुने? लाउने बेला चाहिँ तपाईँ युरोपियनको चाहिँ नि टी सर्ट गन्जी लाएर मन्त्री जस्तो मान्छे अफिस जाने अनि राष्ट्रियताको गफ गर्ने। तपाईँ गुरुङ हुनुहुन्छ, गुरुङ लुगा लाएर जानुहोस्, तपाईँलाई दौरो सुरुवालसँग लाज लाग्छ भनेदेखि एउटा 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 अरूभन्दा म चाहिँ नि आफ्नो मुलुकको पहिचानको मान्छे हुँ भन्ने कुरा त हुनु पऱ्यो नि। संसारमा कहीँ पनि त्यस्तो हुँदैन। अब यहाँ त मनपरीको नाम राजनीति भयो। खुलापनको मतलब छाडापन होइन नि,
हजुर।
यो त एनआरकी पो भयो त, पागलखाना भयो होइन?
हजुर।
देशको पुलिस राजनीतिक, अब सेना एउटा मात्रै बाँकी छ, कर्मचारी जति सबै राजनीति, शिक्षक राजनीति, विद्यार्थी राजनीति, कर्मचारी राजनीति, अनि त नेपाली चाहिँ को त? सबै त एउटा एउटा पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, अस्पताल पार्टीको, आफ्नो पार्टीको भए राम्रो औषधि, अर्का पार्टीको भएदेखि नराम्रो औषधि भएपछि शिक्षक यो त कुनै पागलखाना भयो नि।
हजुर। हजुर।
देश त्यस्तो हुँदैन नि, सरकार त्यस्तो हुँदैन नि। आज प्रधानमन्त्रीको निवास 24 घन्टा पार्टीको कार्यालय जस्तो छ। त्यो प्रधानमन्त्री त नेपालको प्रधानमन्त्री हो नि, त्यो पार्टीको प्रधानमन्त्री मात्रै होइन नि, देशको प्रधानमन्त्री हुनु पऱ्यो नि।
होइन।
त्यसै कारण हेर्नुहोस्, यो स्तरहीनताको नाममा मनपरी र लुटको अति पराकाष्ठा भएको हुनाले यो ज्यादै देशले आलोचना गरेर यहाँ बिरामीलाई चाहिँ औषधिको उसमा अहिले यसपालि हाम्रै देशमा यत्र यता सक्षम डाक्टरहरू छन् नि त, आखिर प्रधानमन्त्रीको फेरे नि त मृगौला होइन?
हजुर।
तर योभन्दा अगाडि 30 करोड उडाउनु भयो नि उहाँहरूले, त्यो गर्नु जरुरी थिएन नि।
थिएन।
राजा बिरामी हुँदा चाहिँ वीर अस्पताल जाँदा हुने, राजा पनि त बिरामी भयो नि बेला बेला।
यो सोख हो,
यो अब सोख भन्ने कि के भन्ने, आफ्नै आफूप्रतिको अविश्वास
अविश्वास। अब यति बेला नेपाली जनतालाई यहाँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कमी कमजोरी पनि देख्नु भएको छ। फेरि पुनः केशरबहादुर बिष्ट सरकारको मन्त्री पदमा पुगेपछि नेपाली जनतालाई के दिन्छ जस्तो लाग्छ, के दिनुहुन्छ होला?
होइन। म त त्यो पदमा पुग्नलाई यो काम गरे होइन है। साँच्चै भन्नुहुन्छ भने
किनभने अहिलेका कमी कमजोरी त यहाँले पूर्ण रूपमा एनालाइसिस गर्नुभएको छ।
म साँच्चै म अर्को पुस्तालाई, हामीसँग भएको अर्को पुस्तालाई सहुलियत, सेवा र तालिम वा अनुभव बाँड्न चाहन्छु।
हजुर।
मलाई केही चाहिएर मैले यो काम गरे होइन।
होइन।
मलाई त देश सुरक्षित भयो, साँचो अर्थमा नेपालीको स्वाभिमानको रक्षा भयो भन्ने भए पुग्यो।
पुग्यो।
मलाई केही कुनै कुराको प्राप्ति गरेर म सबै थोक भइसकेँ नि।
हजुर।
म केन्द्रीय राष्ट्रिय नेता पनि भएँ, म वरिष्ठ नेता पनि भएँ, म सह अध्यक्ष पनि भएँ। यिनै राप्रपाको प्रवक्तादेखि महामन्त्रीदेखि लिएर टुक्रा टुक्रा राप्रपाको संयुक्त महामन्त्रीदेखि लिएर त्यो म नभए केही पनि छैन, सबै त भइसक्यो।
छैन, भइसक्नुभयो।
त्यसकारण तर पनि त्यो व्यक्तिगत निजी खेलखालको राजनीति भएर समय बित्यो मात्रै, मुलुकलाई पनि राम्रो भएन र यसलाई विश्वास गर्ने आम नेपाली जनतालाई पनि राम्रो भएन। त्यसकारणले जीवनको उत्तरार्धमा सकेको एउटा सेवा गरौँ। यो माटो, यो हावापानी यस मुलुकको मैले पनि खाएको छु, लागेको छु, मेरो ऋण मैले तिर्न पाऊँ भनेर पो गरेको त यो काम। त्यसैले त्यो निजी प्राप्ति अर्कै कुरा हो, त्यसमा केही छैन।
कार्यक्रमको अन्तिम चरणमा यति बेला मुगलानी खबरको यो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा त यो मुगलानी खबर तपाईँको जस्तो यो जनप्रिय लोकप्रिय सञ्चार माध्यमबाट मलाई लागेको कुरा नेपाली जनताको सामु पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि मेरो हार्दिक धन्यवाद छ। मैले अभिव्यक्त गरेका कति कुराहरूमा थप प्रश्नवाचक विषयहरू केही लाग्यो भने, यहाँहरूलाई केही जिज्ञासा भयो भने
हजुर,
हामी एकीकृत राष्ट्रिय शक्ति नेपालको नाममा सङ्गठित भएर हामी संलग्न छौँ। कृपया सोध गरिदिनुहोस्, इमेलबाट गरिदिनुहोस् अथवा चाहिँ नि व्यक्तिगत सम्पर्कबाट गरिदिनुहोस्। हामी त्यसलाई अझै प्रश्न पार्ने प्रयत्न गर्नेछौँ। मुलुक अहिले असाध्य गम्भीर खतराको मोडमा भएको हुनाले यो राष्ट्र जोगाउन सबै एक हौँ। कसैले पनि यो काम गर्नुभयो भने पनि हाम्रो यसमा साथ सहयोग हुन्छ। हामीले पनि जे काम गरिराखेका छौँ कृपया खुला दिलले सघाइदिनुहोस्, साथ भइदिनुहोस् भन्ने अनुरोधका साथ पुनः एकपटक धन्यवाद दोहोऱ्याउन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद,
यहाँले अमूल्य समय दिनुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीसँग आजको जम्का भेट कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री तथा राष्ट्रिय शक्ति नेपालका संयोजक केशर बहादुर बिष्ट। यहाँले यो भिडियोलाई विश्वभर पुर्याएर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो मुगलानी खबर अनलाइन टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यतिसम्मको लागि म पनि गणेश छेत्री बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।